बैतडीमा खाडीका उच्च तापक्रममा काम गर्ने युवा फर्केर बाख्रा पालनमा लागिरहेका छन्। स्वदेशमै विदेशको भन्दा कम दुःख गरेर कमाउन सकिन्छ भनेर लागेका बैतडीका युवाहरूले बाख्रा पालनबाट लाखौँ रुपैयाँ आम्दानी गरिरहेका छन्।
बैतडीको पाटन नगरपालिका 1 डङसिलीका कृष्ण सिंह बोहरा 5 वर्ष पहिले खाडी देश बहराइनमा दुःख लाग्दो काम गर्थे। करिब 3 वर्ष विदेशमा श्रम बगाएका बोहराले 3 वर्ष निजी कम्पनीमा सुरक्षा गार्डको रूपमा काम गरे। त्यसपछि सबै अनुभवलाई सँगाल्दै उनले स्वदेशमै बाख्रा पालन गर्ने निधो गरे। निरन्तर 5 वर्षदेखि व्यावसायिक फर्म दर्ता गरेर डङसिली गाउँमा बाख्रा पालन गरिरहेका उनले अहिले वार्षिक 2 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरिरहेका छन्। परिवारलाई समेत समय दिन मिल्ने व्यवसायबाट राम्रो कमाइरहेका उनी सरकारी निकायले भने सहयोग नगरेको गुनासो गर्छन्।
आज बहुउद्देश्य कृषि तथा पशुपन्छी बाख्रा फार्म दर्ता गरेँ र अब यसको लागि मैले 6-7 बाख्रादेखि सुरु गरेको मैले यो। र त्यो सुरु गर्दाखेरि अब हुन त त्यही बेला एक्कासी यो बाख्रा पालनमा आउँदैन, यसको लागि 2 वर्ष 3 वर्ष 4 वर्ष जति कुर्यो भने बल्ल आय स्रोत आम्दानी देखिन्छ। लगभग 4 लाख जतिको आय स्रोत मैले यो आम्दानी गर्न सकेको छु।
उनी मात्र होइन, पाटन नगरपालिका 1 का तेज बोहराले समेत आधुनिक खोर बनाएर बाख्रा पालन गरिरहेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको मुख्यमन्त्री एकीकृत कार्यक्रमबाट आएको अनुदानमा 2078मा आधुनिक खोर निर्माण गरेर व्यवस्थित रूपमा उन्नत बाख्रा पालन सुरु गरेका उनी पनि अहिले राम्रो आम्दानी लिन सफल भएका छन्। उनले पालेका बाख्रा, खसी, बोका बिक्री वितरण घरबाटै हुने गरेको छ।
उन्नत जातका बोका दिएपछि फाइदै छ, यसमा राम्रै छ। चरीचरणको अवस्था पूर्वी सिस्टम छ, अलि दूरी लग्नुपर्छ, तल जुका छन्, माथि जानुपर्छ धेरै दूरी। तर अरूभन्दा यो राम्रो थियो।
वार्षिक आम्दानी कति हुन्छ होला?
वार्षिक आम्दानी चाहन्छन् लाख 1.25 लाख।
माथिका दुई युवा उदाहरण मात्रै हुन्। बैतडीका अधिकांश चरन क्षेत्र भएका स्थानमा बाख्रा पालन पेसा राम्रो फस्टाएको छ। हरेक वर्ष बाख्रा तथा बोयर जातका बोका वितरण गर्ने गरेकाले बाख्रा पालन थप फस्टाएको प्रदेश सरकारको भेटनेरी अस्पताल तथा विज्ञ केन्द्रको भनाइ छ।
गाई भैँसीमा पनि कार्यक्रम सञ्चालन गरेका थियौँ र गत विगतका वर्षहरूमा पनि स्पेसली युवा लक्षित वर्ग कार्यक्रम नभए पनि हामीले विभिन्न अनुदान मार्फत मोडेल बाख्रा फर्म, गाई फर्म, भैँसी फर्महरूमा र अन्य कुखुरा फर्महरूमा, विशेष गरी कुखुरा फर्म र बाख्रा फर्ममा चाहिँ हामीले भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको कार्यक्रममा अनुदानका कार्यक्रमहरू सबै पालिकाहरूमा केही न केही अवस्थामा गएको कुराहरू छन्।
सरकारले युवा व्यवसायीलाई प्रोत्साहन गर्ने कार्यक्रम ल्याउन सके बैतडीमा बाख्रा पालन थप फस्टाउने जानकारहरूको बुझाइ छ। युवा लक्षित अनुदानका कार्यक्रममा पहुँचका भरमा आफन्त तथा कार्यकर्तालाई नभई व्यावसायिक युवाहरूलाई समावेश गर्न सके बाख्रा पालन लगायतका कृषि कार्यक्रम प्रभावकारी हुने देखिन्छ। एभिन्युज खबरका लागि बैतडीको पाटनबाट ललित बोहराको रिपोर्ट।
हानेर।